राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद। राष्ट्रको पहिचान भनेकै खेलकुद हो। नेपालको राजनीति गर्ने व्यक्तिले खेलकुद बुझेकै छैन। राष्ट्रको पहिचान गराउने भनेको नम्बर 1 भनेको खेलकुद नै हो। राजनीतिको खिचातानी कारणले गर्दाखेरि राष्ट्रिय खेलकुद परिषदमा होस् या ओलम्पिक कमिटीमा होस्, खेलकुदको ज्ञान नभएको मान्छे, खेलकुद नबुझेको मान्छेले नेतृत्व गर्दाखेरि अहिले खेलकुद क्षेत्र नेपालमा धराशयी बन्दै गएको छ। करातेमा अहिले चाहिँ जुन त्यो मौलाएको मेन पावर जुन छन्, अहिले चाहिँ नक्कली खेलाडीहरू जाने जुन त्यो चाहिँ प्रविधि भएका छन्, अहिले मेन पावर धन्दा मौलाएको छ। विशेष गरी नेपाल कराते महासङ्घ करातेलाई चाहिँ यो लथालिङ्ग भटाभुङ्गो गुटबन्दीको अन्त्य गर्नको निमित्त म आफै अध्यक्षको उम्मेदवारी दिने मैले घोषणा गरेको छु र चाहिँ सम्पूर्ण त्यहाँ सिनियर अन्तर्राष्ट्रिय रेफ्री, राष्ट्रिय रेफ्री, वरिष्ठ गुरुहरू, सातै प्रदेशका चाहिँ प्रशिक्षकहरूले र सातै प्रदेशका वरिष्ठ खेलाडीहरूले मलाई सहयोग गर्ने, अब तपाईँले नेतृत्व गर्नु पर्यो, नयाँ नेतृत्व आउनु पर्यो र चाहिँ अहिलेको पुरानो नेतृत्व काम छैन, यिनीहरू चाहिँ करातेलाई झन् बिगार्दै लग्यो, मेन पावरको धन्दा गर्यो भनेर जुन चाहिँ आवाज उठाएर अब नयाँ नेतृत्व आउनु पर्यो, तपाईँले नेतृत्व गर्नु पर्यो भन्नुभएको कारणले गर्दाखेरि अब वास्तवमै अब नयाँ नेतृत्व आउनुपर्छ। मैले नेतृत्व गरेर यसमा चाहिँ अब यो चाहिँ करातेलाई विगतको आठौँ साफ गेममा जस्तो इतिहास रच्नुपर्छ भनेर म चाहिँ अहिले अगाडि सरेको छु।
सत्य, निष्पक्ष र खोजमूलक समाचारका लागि media sansar.com।